के अरे एकदमै दुर्गम न कम गएको भनेको 3 चोटि त म गएको छु होइन, एकदमै दुर्गम एकदमै कम गएको भनेको 3 चोटि हो, त्योभन्दा बेसी म गएको छु। र मैले यो अब भनौँ न 30-35 वर्ष भयो म चाहिँ यो सुरु गरेको। त्यस कारणले गर्दाखेरि मैले देखेको छु कि मैले देखेँ बाहिर के छ, यहाँ के भइरहेको छ, र चाहिँ भनेपछि अब भनौँ न के अरे सहरमा के भइरहेको छ, गाउँमा के भइरहेको छ। गाउँको पनि अब पहिला अहिले पो के छ भनेदेखि सडक जान्छ, प्लेनहरू जान्छ, पहिला त त्यो थिएन, हिँड्नुपर्छ, हप्तौँ लाएर हिँडेर जानु पर्थ्यो, गर्दाखेरि बास बस्नुपर्छ होइन। अनि त्यसपछि अब र जहाँ प्रोग्राम गरिन्छ त्यहाँ त अब केही दिन बस्ने नै भयो। त्यसले गर्दा मैले नजिकबाट चाहिँ त्यहाँको आर्थिक अवस्था, सामाजिक, स्वास्थ्य, शिक्षा र चाहिँ के अरे अरू के, यी चाहिँ मैले नजिकबाट निहालेको छु। अनि वेशभूषा संस्कारहरू पनि नि मैले नजिकबाट निहालेको छु। र त्यसले गर्दाखेरि के हुनुपर्थ्यो, किनभनेदेखि मैले के अरे विदेशबाट के अरे अर्धविकसितदेखि लिएर विकसित देशहरूमा मैले अध्ययन र चाहिँ तालिम लिएको छु। त्यहाँ के छ त्यो पनि देखेँ मैले, र यहाँ के भइरहेको छ देखेँ मैले। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने मन रुन्छ कि त्यसले गर्दाखेरि म लडेको कारण त्यो भएर, वास्तवमा त्यो भएर लडेको। पहिला त मलाई थाहै थिएन यसो लड्नुपर्छ भनेपछि अब हामीले त डाक्टर भएर काम गरिसकेपछि अब मिहिनेत गर्ने हो भन्थ्यो, सबै कुरो ठिक हुन्छ, त्यो कहाँ हुने रहेछ, त्यो त हुँदो रहेछ नि त होइन र। अनि अब जुन देशमा अब नेतृत्व पक्ष जवाबदेही हुँदैन होइन, म तपाईँलाई पछि टेलिफोन गर्छु है त। हस्, धन्यवाद।
अब आमा भाटामै जानुहुन्छ डाक्टर साहब?
अनि त्यस कारणले गर्दाखेरि आज जान्छु, आज बस्छु, मेरो सामानहरू पनि मेरो सुकेदारमा मेरो सामानहरू पनि राखेको छ है।
यता कपन यता कता छ?
हजुर।
अनि त्यसपछि कता जान्छु थाहा छैन।
जस्तै डाक्टर साहब अझै पर्सनल कुरा अलिकति म सोध्न चाहन्छु। अब यही क्षेत्रमा लाग्नुभयो होइन, प्रायः डक्टरहरूको प्यासन मेडिकल क्षेत्रमा पढ्ने, पछि पैसा पनि कमाउने, अब सेटल हुने, घर परिवार यता अरू पनि सोच्नुहुन्छ डक्टरहरूले, त्यो पर्सनल लाइफमा हुन्छ, साथी हुन्छ, अब विवाह हुन्छ, अब हरेक कुराहरू हुन्छ। तपाईँले चाहिँ त्यो सोच्नु भएन कहिले
अब चाहिँ मेरो अहिले चाहिँ म 64 वर्ष लागेँ आजदेखि। मेरो नातिको चाहिँ बिहा गर्ने बेला, नाति भएको भएदेखि
त्यो बेलामा?
अहिले नातिको बिहा गर्ने बेला भयो होइन।
हजुर हजुर हजुर।
अनि पहिला मैले सोचिनँ पनि,
कहिले पनि त्यो आएन सोच?
अब के अरे सोच आयो होला अथवा के होला त्यो आफ्नो ठाउँमा छँदैछ होइन। तर मैले धेरै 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 सिरियसली लिइनँ यसलाई, भनौँ न सिरियसली लिइनँ।
हजुर हजुर।
अनि तपाईँले के प्रश्न गर्नुभयो अर्को?
अहिले
त्यही हो सर।
ए अच्छा, अनि अब अहिले अब
डाक्टर साहब, अहिले चाहिँ सिरियसली लिनु पर्दो रहेछ भन्ने लाग्दैन, अहिले लाग्दैन?
होइन जुन बेला उ थियो नि भनेको अहिले मैले पनि नातिको के अरे
हजुर, हो,
रहर चाहिँ लाग्यो अहिले।
मैले नाति भएको नातिको बिहा गर्ने भनेपछि सोधेको कुरै त भयो नि अहिले त होइन।
भयो।
अनि त्यसपछि अर्को कुरो चाहिँ मैले के भने भनेदेखि अब तपाईँले भन्नु पैसा कमाउने के भन्ने भनेदेखि अब मलाई के अरे राज्यले एक साथ खानलाई भए पनि पुग्ने पेन्सन पाइहाल्छु है। अनि त्यस कारण मलाई चाहिँ त्यस्तो ऊ चाहिँ समस्या हुन्छ जस्तो लाग्दैन कि मलाई।
त्यस्तो बिहे गरौँ अब बालबच्चा हुर्काऊँ त्यस्तो सोच चाहिँ कहिले नै आएन।
हजुर, अब त्यो अब के अरे चाहिँ
अहिले चाहिँ नाति नातिना खेलाउन पाए हुन्थ्यो भन्ने
पारिवारिक माहौल एक
होइन,
त्यो
खालको
मैले तपाईँले बिहे गर्ने भने त्यस्तो खाले सोध्नुभयो, त्यही भएर भने मैले नाति भएको भए नातिको बिहे गरिदिन्थ्यो होला भनेर है।
पारिवारिक माहौल। अब रिटायर हुनुभयो, रिटायर हुनेहरू प्रायः अब
अनि अब चाहिँ ठिकै छ।
जाँदा जाँदै रमाइलो।
त्यो बेलामा बिहे भएको भए अहिले नातिको बिहे गरिदिन्थ्यो भन्नु।
त्यो पनि भयो,
बिहे भएको भए त डाक्टर साहबले यसरी अनसन नै बस्नुहुन्न थियो, अर्कै जङ्गलभित्र जेलिहाल्थ्यो नि।
त्यो पनि होला होइन। तर त्यो हुँदैमा बस्दैन भन्ने कुरो चाहिँदैन होइन।
हजुर हजुर हजुर
अब चाहिँ महात्मा गान्धीको पनि त उता थियो नि त, परिवार थियो नि उनको त होइन र।
हजुर हजुर हजुर।
अनि त्यस कारणले गर्दा त्यो अब व्यक्तिमा निर्भर गर्छ कि, व्यक्तिमा सोचाइमा निर्भर गर्छ कि, सोचाइमा निर्भर गर्छ र आफ्नो के अरे दायित्व देशप्रतिको, समाजप्रतिको, आफ्नो पेसाप्रतिको दायित्व के हो अब त्यसमा निर्भर गर्छ कि।
जस्तै अहिले त रिटायर हुनुभयो, अब एक्लै बस्नुभयो। हजुर।
अब त्यो पनि हुन्थ्यो होला सायद।
आमाले कराउनुहुन्थ्यो होला नि डाक्टर साहब बेगर भनेर, बेगर भनेर आमाले कति कराउनुहुन्थ्यो?
अब चाहिँ के अरे हजुर, अब आमा बाउले त भनिहाल्छ नि होइन र, आमा बाउले भनिहाल्छ नि।
हजुर हजुर।
हरिता त्यस्तो दबाब आएको छ क्या त? बिना चाहेको होला।
होइन।
ओके, अब अरू प्रश्न,
हस् ल डाक्टर साहब, अब सकौँ है, यति त होला नि, अघि सबै कुरा भइहाल्यो।
अरू के प्रश्न छ त?
डाक्टर साहब, अघि हजुरले भन्नुभयो जस्तो बाहिर विदेशतिर पनि घुम्नुभयो पढ्ने क्रममा, अन्य उपचारको क्रममा, अनि स्वदेशका पनि कुना कन्दराहरूमा जानुभयो होइन।
अब अहिले जस्तो अघि तपाईँले भन्नुभयो कि मेरो त्यो सम्झिँदा सबै कुराहरू हेर्दाखेरि तुलना गर्दाखेरि मेरो मन रुन्छ भन्नुभयो नि, त्यतिखेर अब भनौँ न मन रुन्छ, भावुक जब तपाईँ एक्लो पनि जुन हुनुहुन्छ बिहान दिउँसो अथवा राति सुत्ने क्रममा पनि हुन्छ, त्यस्तो बेलामा तपाईँको मन मात्रै रुन्छ कि आँखाबाट आँसु पनि झर्ने हुन्छ कि कस्तो हुन्छ, कतिसम्म भावुक हुनुहुन्छ तपाईँ?
त्यो मन कति कति जोडले रुन्छ त्योसँग निर्भर गर्छ कि। अब धेरै जोडले रोयो भनेदेखि अब भावुक पनि भइन्छ, अलिक कम तरिकाले रोयो के अरे दुख्यो भनेदेखि चाहिँ त्यतिको भावुक हुँदैन।
हो हो हो।
तर अब चाहिँ
चिन्ता लाग्छ भन्न खोज्नु भएको
त्यस्तो हुन्छ कहिलेकाहीँ त्यो सम्झना अथवा त्यो तुलनात्मक हिसाबले हेर्दाखेरि होइन, हेर्दाखेरि तपाईँलाई एकदम
होइन, मैले भने नि यदि मलाई नदुख्ने भएको भएदेखि म यसरी किन उ गर्थेँ र यदि म नदेखेको भए पनि मैले गर्न सक्ने, म जस्तो काठमाडौँ बसिरहेको भएदेखि अब काठमाडौँमा पनि व्यथिति विसङ्गति थुप्रै छन्, त्यसको बारेमा कुरा गर्थेँ होला।
एकदम हजुर
डाक्टर साहब? तपाईँ
तर मैले चाहिँ के अरे चाहिँ एज अ होल देशमा ग्रामीण विभागमा बस्ने मान्छेको लागि पनि अब चाहिँ मध्यम वर्गदेखि लिएर निम्न वर्गका चाहिँ के अरे विद्यार्थीदेखि लिएर सबैलाई चाहिँ के अरे को लागि अब आवाज निकाल्नुपर्छ भनेर त्यो गरेँ। मैले देखेर अनि त्यस पेन हुन्छ कि भनेपछि त्यो त मेरो, मैले त्यो देख्नुको मतलब के भनेदेखि मैले दायित्व बोध गर्नु हो। अनि मैले दायित्व जब भइसकेपछि त दायित्वको लागि त मैले लड्नु पऱ्यो होइन र, म दायित्व निर्वाह गर्नु पऱ्यो, अनि त्यो हो कि। त्यसैले अरू के होइन, मेरो मैले जुन छ ड्राइभ भन्छ नि त्यही हो कि, त्यही नै हो।
हजुर डाक्टर साहब, जस्तै अब तपाईँसँगै मेडिकल शिक्षा पढ्नु भएका कतिपय डक्टरहरू अहिले अब काठमाडौँमा घर बनाएर गाडी चढेर हिँड्नुहुन्छ होला। अब त्यो हुन्छ नि, यदि अनसन नबसेको भए, यदि यो क्षेत्रमा सुधार गर्छु भनेर
होइन, त्यो के छ भनेदेखि नि होइन, त्यो स्वाभाविक हो कि म के भन्छु भनेदेखि नि म त्यो स्वाभाविक हो कि अब डाक्टर हुनुहुन्छ, डाक्टरहरूले प्र्याक्टिस गर्नु पाउनु भएको छ, प्र्याक्टिस गर्नु त्यो पनि एउटा सेवा हो। अब सरकारी अस्पतालमा चाहिँ के अरे अब सर्वसाधारण नेपालीहरूको सबैको सेवा हुन्छ भनेदेखि अब अलि जो चाहिँ अब एफोर्ड गर्न सक्ने हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ आउन सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि अब प्राइभेट के अरे हस्पिटलहरू क्लिनिकमा जानुहुन्छ। अनि त्यो पनि त उहाँहरूले सेवा दिनुभएको, त्यो सेवा दिएर कमाउनु भएको पैसा त मलाई के लाग्छ भने केही बाहेक यो चाहिँ वास्तवमा चाहिँ के छ विशुद्ध चाहिँ के अरे त्यो आम्दानी चाहिँ जुन छ नि कानुनसम्मत आम्दानी
म यो मेडिकल एजुकेसनको हुन्छ नि। हजुर। जस्तै फुर्सदमा कहिलेकाहीँ एक्लै बसिरहँदाखेरि यस्तो लाइफको त्यो पार्टहरू पनि यदि म यो क्षेत्रमा यो सुधार गर्छु भनेर नलागेको भए, अनसन नबसेको भए म चाहिँ यो क्षेत्र मेरो लाइफ पनि त्यस्तै अरू डक्टरहरू जस्तै त्यो टाइपको एउटा फ्यामिली वातावरण त्यो हुन्थ्यो कि त्यस्तो सोच आउँछ कहिले?
त्यो मलाई
त्यो अनुभूति हुन्छ अहिले?
त्यो अनुभव
त्यो हुँदैन, मलाई कहिले पनि त्यो हुँदैन, मलाई कहिले पनि त्यो हुँदैन, त्यो कहिले पनि, कहिले पनि। म जे छु म त्यसैमा खुसी छु। र मैले भनौँ न अर्को लाइफ पाएको भए नि म अहिले जे गर्थेँ त्यही नै गर्थेँ मैले, अर्को लाइफ पाउने भयो भने पनि नि।
अनि डाक्टर साहब जस्तो 26 वर्ष हजुरले सेवा गर्नुभयो होइन, यहाँ मात्र 26 वर्ष गर्नुभयो।
अनि यहाँ मात्रै 26 वर्ष। हजुर हजुर।
आज जुन अब भनौँ न अब गुन्टासहित अथवा अन्य कुराहरू भाँडा सामग्रीहरूसहित जाँदै हुनुहुन्छ कपन भाइको घरमा होइन, हो अब यो आजको अनुभूति कस्तो महसुस भइरहेछ तपाईँलाई?
सामान सही मैले मलाई खुसी लागिरहेछ अहिले। म के अरे फ्री भएँ नि, अब मलाई चाहिँ छुट्टी लिनु पनि छैन, केही पनि गर्नु छैन, आफ्नो जे इच्छा जहाँ जाऊ, I'm free.
हजुर हजुर हजुर। हो, यसमा फ्री त हुनु पनि डाक्टर साहब, जस्तो पहिला तपाईँको तलब आउँथ्यो निश्चित होइन, त्यसबाट तपाईँले केही कुराहरू चाहिँ दिन दुखी गरिबहरूलाई जानुहुन्थ्यो, औषधि वितरण गर्नुहुन्थ्यो। अब त तपाईँको साँघुरी हो होइन, आम्दानीको स्रोत पनि होइन। अब तपाईँले यो अवस्थामा तपाईँको त्यो भाव सेवा भाव त छ, सहयोग गरौँ अन्य कम्बल वितरण गर्नु होला अथवा अन्य खालको, अब यसलाई कसरी अर्थोपार्जनको हिसाबले कसरी हेर्नु भएको छ?
अब मैले वास्तवमा अहिले पनि अर्थोपार्जन गर्नुपर्छ भन्ने मैले अहिले पनि सोचेको छैन। हेर्नुहोस् होइन, मलाई राज्यले जे दिन्छ, म पहिलो कुरो त म भेजिटेरियन हुँ, चिया चुरोट जाँड रक्सी अब माछा मासु म केही पनि खाँदै खान्न।
हजुर।
अनि मेरो ऊ चाहिँ के छ भनेदेखि नि के भन्छन् आवश्यकता एकदमै न्यूनतम छन् होइन। र जे राज्यले जे पेन्सन दिन्छ नि त्यसबाट केही त जोगिन्छ। अनि अब म अब वर्षमा दुईचोटि तिनचोटि जान्थेँ भनेदेखि हुनसक्छ मलाई वर्षमा एकचोटि जानु म एफोर्ड गर्न सकौँला, तर मेरो उ त रहन्छ क्या है, यसमा निरन्तरता त रहन्छ।
आफूले सकेसम्म गरिरहनु।
डेफिनेटली।
अनि तपाईँ जस्तो।